काठमाडौँमा यस्तो चल्दैछ है ढुङ्गा। केही छिनमै पानी पर्दाखेरि काठमाडौँको यो बौद्धको नयाँ बस्ती डुबान भएको छ, हजुरले देख्न सक्नुहुन्छ। यो केही क्षण, केही घन्टा, केही मिनेट पानी पर्दाखेरि यसरी जलमग्न भएको यो दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। काठमाडौँमा रहेको क्षेत्र नम्बर बौद्ध, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 मा रहेको नयाँ बस्तीमा देख्न सक्छौँ। केही क्षणमै वर्षा हुँदाखेरि पुरै यो रोड कहाँ थियो भन्ने थाहा छैन र पुरै जलमग्न परिएको छ। रोडलाई चाहिँ एउटा समुद्र जस्तो छ पानी र यहाँ डुङ्गा राख्ने स्थिति छ। केही बेरपछि पानी आयो भने पुरै यो बस्ती त्यो डुबानमा हुने स्थिति छ। काठमाडौँको राजधानी मुटुमै रहेको यो बौद्ध वार्ड नम्बर 6 मा यो दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। र यस्तो छ राजधानीको हालत भने अन्य क्षेत्र पहाडी तराईमा के हालत होला? यो वर्षाको समयमा राजधानीमा ढलको व्यवस्था नगरिँदाखेरि यो देखियो। ढल भए पनि ढलका मुखहरू थुनिँदाखेरि पानी जान नपाएको अवस्था हो, हजुरहरूले देख्न सक्नुहुन्छ। डुङ्गामा वरिपारि गर्नुपर्ने स्थिति छ। यो राजधानीको काठमाडौँमा रहेको वार्ड नम्बर 6 बौद्ध नयाँ बस्तीको दृश्य हो। एकैछिनमा वर्षा हुँदाखेरि यसरी पुरै सडक जलमग्न भएको अवस्था छ। ल हेर्नुहोस्, यहाँ गाडी पौडी खेलेको अवस्था छ, बाटो छैन। आधी घन्टा पानी पर्दाखेरि यसरी काठमाडौँको यो क्षेत्र डुबान परिस्थिति भएको छ, डुबानमा परिणत भएको छ। यो दृश्य भर्खरै परेको वर्षाका कारण देशका विभिन्न क्षेत्रमा वर्षा भए तैपनि काठमाडौँ सुगम क्षेत्रमा जहाँ बाटोघाटो नाली निर्माण गरिएको क्षेत्रमा केही छिनमै यसरी बाटो कहाँनिर हो भन्ने थाहा छैन, यस्तो दुर्गति बिहोर्नु परेको छ राजधानीले भने अन्य क्षेत्रमा के हालत होला, आफै विचार गर्नुहोस् हजुरहरूले।